हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन।
चस्किएर दुख्यो मन रुन सकिन, मनभरि पीडा भो धुन सकिन। के थाहा अरूभित्र रहेछ मेरो चरित्र, यो जुनी यस्तै भएछ राम्रो हुन सकिन, यो जुनी यस्तै भएछ राम्रो हुन सकिन। नमस्कार अनि धेरै धेरै स्वागत छ। म छु तपाईहरुको साथमा प्रस्तुता अनिता कार्की। तपाईहरू हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन मार्फत कार्यक्रम कविता संग्रह। गत साता जस्तै विभिन्न खालका गजल, मुक्तक, कविता लिएर उपस्थित भइ नै सकेकी छु। तपाईहरूले नै लेख्नुभएका विभिन्न कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुनेछ र तपाईहरूले हामीलाई पठाउनका लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 747। हाम्रो जिमेल पनि रहेको छ filmspareli@gmail.com, filmspareli@gmail.com। कुराकानी भने छँदैछ, कुराकानीलाई छुट्याउँदै म भने कार्यक्रमको सुरुवात गर्न गइरहेकी छु। कार्यक्रमको सुरुवातमा गजल। बसौँला गाउँमा, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर, फर्कँदैछु अब राहधानी, फर्कँदैछु अब राहधानी सप्तकोशीमा फालेर, फर्कँदैछु अब राहधानी सप्तकोशीमा फालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर। परिश्रम पछि पनि, परिश्रम पछि पनि भोको बस्नु परे बसौँला, नमान्नु पिर खाउँला बरु पानीमा नुन हालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर। सुन्छु आज छोराछोरी, सुन्छु आज छोराछोरी, सुन्छु आज छोराछोरी बेकामे भएका छन् अरे, सुन्छु आज छोराछोरी बेकामी भएका छन् अरे, दिनु छ रोजगार स्वयंले कुखुरा पालन थालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर। यो पाली नि सकिन बोलाउन, यो पाली नि सकिन बोलाउन तिजमा बहिनीलाई, यो पाली नि सकिन बोलाउन तिजमा बहिनीलाई, अर्को साल खुवाउनु छ दर घरमै नौनी गालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर। मरेका छैनन्, मरेका छैनन् जिउँदै छन् मेरा आँट हिम्मतहरू, मरेका छैनन् जिउँदै छन् मेरा आँट हिम्मतहरू, बदलिनु छ फेरि एकपटक हर निशाना ढालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर, बसौँला गाउँमा प्यारी रमाउँदै गाई पालेर। गजल थियो गाउँघरका चेली अनि गाउँघरका किसानहरूलाई समेटिएको। यस्तै गरी मसँग फेरि अर्को गजल पनि छ। जेठी छोरी फर्काएर, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा, तिम्री गोरी तिमी राख काली लान्छु ससुराबा। एक बित्ता टालो बेर्छे, एक बित्ता टालो बेर्छे, एक बित्ता टालो बेर्छे आँखा जान्छ त्यसका बाजे, देखिएका अङ्गहरू टाली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा। कुर्ता फाली स्कर्ट लाउँछे, कुर्ता फाली स्कर्ट लाउँछे, कुर्ता फाली स्कर्ट लाउँछे, फिगर जिरो पार्ने अरे, कुर्ता फाली स्कर्ट लाउँछे फिगर जिरो पार्ने अरे, च्यातिएको ठाउँमा टालो हाली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा। जसरी नि फकाएर, जसरी नि फकाएर खुसी पार्दै लान्छु अब, बरु दाइजो चाहिँदैन खाली जान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा। सँगै हिँड्न सुहाएन, सँगै हिँड्न सुहाएन भेना सेक्सी बन भन्छे, सँगै हिँड्न सुहाएन भेना सेक्सी बन भन्छे, चट्टै परी दारी जुङ्गा फाली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा। डिस्को बार जाम्न भन्छे, व्हिस्की बियर खाउन भन्छे, यसको मोडल घैँटोमा घाम बाली, यसको मोडल घैँटोमा घाम बाली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा, जेठी छोरी फर्काएर साली लान्छु ससुराबा, तिम्री गोरी तिमी राख काली लान्छु ससुराबा, तिम्री गोरी तिमी राख काली लान्छु ससुराबा। भिनाजुले सालीप्रति देखाएको केही भावहरू थियो। गजल निकै नै मिठो थियो। यस्तै गरी अब म भने गजललाई अलिकति भनिसकेको छु। यस्तै गरी मुक्तकतिर गइरहेकी छु। अतीतको तिम्रो माया घाउ बनी बल्झिरह्यो, अतीतको तिम्रो माया घाउ बनी बल्झिरह्यो, झाँकी हेर्दा मुटुमा तस्बिर तिम्रै टल्किरह्यो। बिर्सिदिन तिमीलाई खोजेको हुँ मैले पनि, तर मेरो मन सधैँ कुन्नी केमा अल्झिरह्यो। बिर्सिदिन तिमीलाई खोजेको हुँ मैले पनि, तर मेरो मन सधैँ कुन्नी केमा अल्झिरह्यो। अब भने अर्को मुक्तकको पालो रहेको छ। जानुपर्छ अब युवा यो देश बचाउन, जाग्नुपर्छ अब युवा यो देश बचाउन, पुर्खाको उपहार अनि शेष बचाउन, बिग्रियो समाज रहेन नेपाली पहिचान, आफ्नै संस्कृति भाषा अनि भेष बचाउन। बिग्रियो समाज रहेन नेपाली पहिचान, आफ्नै संस्कृति भाव अनि भेष बचाउन। निकै नै रमाइलो खालको मुक्तक थियो। यसै गरी अब भने म गजलपट्टि नै फर्केकी छु। हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ, प्रेम गर्नुहोस् या घृणा त्यति सजिलो नहुन सक्छ। याद राख्नुहोस्, याद राख्नुहोस् विधवा नारीलाई झुठो ठान्नेहरू, याद राख्नुहोस् विधवा नारीलाई झुठो ठान्नेहरू, हरेक सुन्दर युवतीको तन कसिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ। जब छाउन थाल्छ मनमा एक तनासको सन्नाटा, तब पूर्णिमाको त्यो जुन पनि चहकिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ। वासनामा लिप्त नहुनुहोस्, वासनामा लिप्त नहुनुहोस्, वासनामा लिप्त नहुनुहोस्, असल पति हुनुहुन्छ भने। वासनामा लिप्त नहुनुहोस्, असल पति हुनुहुन्छ भने। दुई दिने त्यो सुत्केरीको शरीर दरिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ। जसको लागि मलाई छोड्नुभयो, जसको लागि मलाई छोड्नुभयो, आज छोडिन् उनले। सबै चाखेर छोडेको फल पक्कै गतिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ। प्रेम गर्नुहोस् या घृणा त्यति सजिलो नहुन सक्छ, हजुरको यौवन पनि त सधैँ कलिलो नहुन सक्छ। प्रेम गर्नुहोस् या घृणा त्यति सजिलो नहुन सक्छ, प्रेम गर्नुहोस् या घृणा त्यति सजिलो नहुन सक्छ। आफ्नो शरीर, यौवन अवस्थाको शरीर कस्तो हुन्छ, जसरी भए पनि एकपल्ट आउने हो उमेर। यस्तै गरी गजलले भाव समेटेको थियो। अब भने पालो रहेको छ फेरि पनि मुक्तकै। पर्यटकहरू जब हाम्रो देशमा आउँछन्, प्रकृतिको सुन्दरतालाई देखेर रमाउँछन्। पर्यटकहरू जब देशमा आउँछन्, प्रकृतिको सुन्दरता देखेर रमाउँछन्। तर कुनै बोट बिरुवा यस्ता पनि छन् यहाँ, जसलाई करेन्टवाला घाँस भनेर डराउँछन्। तर कुनै बोट बिरुवाहरू यस्ता पनि छन् यहाँ, जसलाई करेन्टवाला घाँस भनेर डराउँछन्। अब भने म कविताको सुरुवात गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ आकाश। जुन आकाशमा हेर, तारा आकाशमा, बादल झरी घाम पानी सबै आकाशमा, भुरुरु उडी चरी जान्छ आकाशमा, फुरुरु सिमल भुवा लान्छ आकाशमा, फुरुरु सिमल भुवा लान्छ आकाशमा। जहाज उड्यो आकाशमा, रकेट आकाशमा, पानी ताती बाफ बनी जान्छ आकाशमा, धुलो भुवा माथि माथि जान्छ आकाशमा। बताइदेऊ न जान्नेहरू के छ आकाशमा, बताइदेऊ न जान्नेहरू के छ आकाशमा। छिरिबिरी पुतली उड्छन् आकाशमा, छिरिबिरी पुतली उड्छन् आकाशमा, थाक्रो चढ्दै लहरा बढ्छन् आकाशमा, हामी जाउँ चङ्गासँगै खुला आकाशमा, टाढा भागी लुकामारी खेल्न आकाशमा। हामी जाउँ चङ्गासँगै खुला आकाशमा, टाढा भागी लुकामारी खेल्न आकाशमा। आकाश सम्बन्धीको निकै नै मर्मस्पर्शी कविता थियो। अब फेरि पनि कविताकै पालो रहेको छ। कविताको शीर्षक रहेको छ फर्सीका मुन्टाहरू। फर्सीका मुन्टाहरू हरेक मौसममा झाँगिन खोज्छन्। फर्सी फलाउने रहरमा कलकलाउँदो हरिया खुट्टा अगाडि बढाउँदै ताते ताते गर्दै। फर्सीका मुन्टाहरू हरेक मौसममा झाँगिन खोज्छन्। फर्सी फलाउने रहरमा कलकलाउँदो हरिया खुट्टा अगाडि बढाउँदै ताते ताते गर्दै। फुल्नु फलाउनु उसको धर्म हो, विडम्बना ऊ फुल्न र फलाउन नपाउँदै सबैको शिकार बनी आज हरेकको चुलो हुँदै थाल थालमा भाग लगाइएको छ। फुल्नु फलाउनु उसको धर्म हो, विडम्बना ऊ फुल्नु र फलाउन नपाउँदै सबैको शिकार बनी आज हरेकको चुलो हुँदै थाल थालमा भाग लगाइएको छ। खानेले मिठो मान्दै छोरा नाति भाइ र भतिजा, खानेले मिठो मान्दै छोरा नाति भाइ र भतिजा, आसेपासे धुपाउरे सबै मिली हरेक किसानको बालीबाटै नमिठो खाए फर्सीका मुन्टा। खानेले मिठो मान्दै छोरा नाति भाइ भतिजा, आसेपासे धुपाउरे सबै मिली हरेक किसानको बालीबाटै मिठो खाए फर्सीका मुन्टा। फर्सीका मुन्टा सम्बन्धी निकै नै रमाइलो खालको कविता थियो। अब फेरि पनि पालो कविताकै रहेको छ। कविताको शीर्षक रहेको छ बाल पुकार। गर्भभित्र मैले रोको सुन्थे म त आमा बाबा, खुल्ला संसार भने जस्तो छ कि छैन बहने हावा। गर्भभित्र मैले रोको सुन्थे म त आमा बाबा, खुल्ला संसार भने जस्तो छ कि छैन बहने हावा। तिम्रो मरमा आमा हुँ, तिम्रो मरमा आमा हुँ, बुझ्छु जीवनको मिठो गाव। काखमा राखी पुरा गर्छु नरौ भन्छु मेरो बाबा, काखमा राखी पुरा गर्छु नरौ भन्छु मेरो बाबा। कतै देख्छु डर लाग्दो आमा हुन् कि कतै दैत्य, कतै देख्छु डर लाग्दो आमा हुन् कि कतै दैत्य। आमा जस्तो के भन्नु र राक्षस जस्ता छन् रे चैते, आमा जस्तो के भन्नु र राक्षस जस्तो छन् रे चैते। च्याच्या गरी रुँदै गर्दा झर्को लाग्ला फेरि आमा, फोहोर गर्छु सधैँ म त सफा सुग्घर राख्नु जामा। जननी आमा म छु बालक ममताको आशामा छु, तिम्रो गर्भ हुर्के आमा खुसीले आज काखमा छु, तिम्रो गर्भ हुर्के आमा खुसीले आज काखमा छु। आमा सम्बन्धीको निकै नै मिठो कविता थियो। सम्पूर्ण आमाहरूप्रति सम्मान गर्दै यो कविता धेरै राम्रो थियो। कविता, गजल, मुक्तक भने अब फेरि आज भावना पनि लिएर आएकी छु। अब भने पालो मुक्तकको। म भित्र भित्रै दुखेको छु भन्न सकिन, ऊ भित्र त्यो हेर्ने नजर गन्न सकिन। सायद मै उस्तो होला भगवान जानुन्, मेरो मनको कुरा उसलाई भनी धान्न सकिन। सायद मै उस्तो होला भगवान जानुन्, मेरो मनको कुरा उसलाई भनी धान्न सकिन। दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? पक्कै पनि आशा छ मन पराइदिनु भएको छ, सुनिदिनु भएको छ र हेरिदिनु पनि भएको छ। यस्तै गरी अब भने फेरि पालो मुक्तकको रहेको छ। अतीतको तिम्रो माया घाउ बनी बल्झिरह्यो, अतीतको तिम्रो माया घाउ बनी बल्झिरह्यो, झाँकी हेर्दा मुटुमाझ तस्बिर तिम्रै टल्किरह्यो। बिर्सिदिन तिमीलाई खोजेको हुँ मैले पनि, तर मेरो मन सधैँ कुन्नी केमा अल्झिरह्यो। बिर्सिदिन तिमीलाई खोजेको हुँ मैले पनि, तर मेरो मन सधैँ कुन्नी केमा अल्झिरह्यो। अब फेरि म गजल सुनाउन गइ नै रहेको छु। म बस्ने मुटुमा, म बस्ने मुटुमा अरू कुनै बास भयो भने, मलाई रुवाएर अरू नै कोही खास भयो भने। म बस्ने मुटुमा अरू कुनै बास भयो भने, मलाई रुवाएर अरू नै कोही खास भयो भने। कसरी सक्छु होला र, कसरी सक्छु होला र मैले सानो सहन, कसरी सक्छु होला र मैले सानो सहन, मेरो चोखो मायाको विनाश भयो भने, मेरो चोखो मायाको विनाश भयो भने, म बस्ने मुटुमा अरू कुनै बास भयो भने। जसलाई मनमुटुमा सजाएकी छु, जसलाई मनमुटुमा सजाएकी छु मानेर देउता, उनै जिन्दगी बर्बाद गर्ने पिचास भयो भने, म बस्ने मुटुमा अरूकै नै बास भयो भने। बाँच्नु होला खै म सानो, बाँच्नु होला खै म सानो कसको सहारामा, पल पल धड्किने मुटु नै निराशा भयो भने, म बस्ने मुटुमा अरूको नै बास भयो भने। आउँछौ कि आउँदैनौ, आउँछौ कि आउँदैनौ होला निष्ठुरी मायालु, तिम्रै यादमा तडपिँदै अन्तिम सास भयो भने, म बस्ने मुटुमा अरूको नै बास भयो भने, म बस्ने मुटुमा अरूको नै बास भयो भने, मलाई रुवाएर अरू कुनै खास भयो भने, मलाई रुवाएर अरू कुनै खास भयो भने। हवस् त, यही गजल मार्फत म भने बिदा चाहन्छु। अर्को साता त फेरि नयाँ नयाँ गजल मुक्त कविताको साथमा उपस्थित भइ नै हाल्छु। तपाईहरूले पठाउनुभएका गजल मुक्त कविता म यसरी नै वाचन गर्नेछु। आजलाई भने म बिदा चाहन्छु, अर्को साता त आइहाल्छु। हवस् त, नमस्कार।